छु। त्यसै गरी कवाडी कर बजार ठेक्का प्रक्रियामा लगेपछि 31 लाखबाट सुरु भएको अहिले छौँ भन्ने जानकारी गराउन चाहन्छु। कार्यक्रम के समुद्घाटन साथै साथ भवन के समुद्घाटन हो गइल बा। त आज यहाँ एगो बहुत ही उदाहरणीय एगो काम होके जा रहल बाटे कि ज्यू र गाउँपालिका अध्यक्षज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई एक मुष्ट आग्रह गर्न चाहन्छु। हामी वास्तवमै हाहाकारमा छौँ। हामीलाई पिउनेदेखि सिँचाइ गरेर जिउनका लागि खेतीबारी उत्पादन गर्न जोत्न रोप्न पनि गाह्रो भएको छ। यस्तो बेला पर्यावरण जोगाउने हेतुले हामी सबैको एक सोच, एक मन, एक विचार, एक योगदान रहोस् भन्ने हेतुले पनि यो एउटा सांकेतिक समुद्घाटनको कार्य गरिएको म यहाँलाई जानकारी गराउन चाहन्छु। साथै दीपसँगै हाम्रो मस्तिष्कमा, मनमा सद्भाव, श्रद्धा र सत्कर्म अनि सकारात्मक सोच। यस गाउँपालिकाको स्थापना कालदेखि नै इमान्दारी एवं कर्तव्यनिष्ठतापूर्वक निर्वाह गर्दै आउनुभएको जिम्मेवारीको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यस कार्यालयको कर्मठ र इमान्दार राष्ट्र सेवकका रूपमा यहाँका आगामी दिनहरू कार्यक्रम के समुद्घाटन साथै साथ भवन के समुद्घाटन हो गइल बा। त आज यहाँ एगो बहुत ही उदाहरणीय एगो काम होके जा रहल बाटे कि
यस ठाउँमा अब आधुनिक नवनिर्मित भवनबाट राम्रो सेवा, पहिलेको भन्दा अझ राम्रो सेवा प्राप्त गर्न सक्नुहुनेछ। यस पालिकाले आफ्नै स्रोतबाट 3.25 करोड लगभगको लागतमा अथवा त्योभन्दा केही बढीको लागतमा यस भवनको निर्माण गरेको छ र यो खुसीको कुरा हो कि यसले आगामी 50-100 वर्षसम्म कमसेकम यस भवनले यहाँका जनतालाई सेवा उपलब्ध गराउनेछ। यो भवन निर्माणमा सुरुवात गर्ने, यसलाई अगाडि बढाउने र यसलाई पूर्णता दिने पालिकाका जनप्रतिनिधिहरू, त्यसै गरी यहाँका कर्मचारीहरू र इन्जिनियर लगायतका सबै यसमा योगदान पुर्याउने सबै महानुभावहरू धन्यवादका पात्र हुनुहुन्छ। म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। आज देश चौतर्फी रूपमा अगाडि बढिरहेको छ। पूर्वाधारको क्षेत्रमा, बाटा पुलहरूको क्षेत्रमा, त्यसै गरेर विद्युतीकरणको क्षेत्रमा, त्यसै गरेर सञ्चारको क्षेत्रमा, कृषिका पूर्वाधारका निम्तिका सिँचाइ आयोजनाहरूको सन्दर्भमा, खानेपानीका आयोजनाहरूको सन्दर्भमा, शिक्षा स्वास्थ्यका सन्दर्भमा अनेक क्षेत्रमा देश अगाडि बढिरहेको छ। र यस जिल्लामा आइपुग्दा मलाई अलिकति खुसी के लाग्यो भने धान रोपेका खेतहरू पनि देखिए। सर्लाही महोत्तरीमा मैले बाँझा खेतहरू, धान रोप्न नपाएका सुखाग्रस्त खेतहरू देखेको थिएँ। त्यसै कारण अस्तिको दिन मात्रै 2 दिन अगाडि हामीले मन्त्री परिषदमा सङ्कटग्रस्त क्षेत्र भनेर मध्य प्रदेशलाई घोषणा गऱ्यौँ र यहाँ सिँचाइ र खानेपानीको प्रबन्ध, डिप बोरिङ लगायतका विभिन्न विधिहरूबाट छिटै यसलाई परिपूर्ण गर्ने भनेर विपद व्यवस्थापन सम्बन्धी समितिहरू, गृह मन्त्रालय, हाम्रो प्रशासन सबैतिरबाट यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा ध्यान दिएको छ। दीर्घकालीन रूपमा चुरेको संरक्षण, र चुरे क्षेत्रमा ठुल्ठुला ताल तलैयाहरूको निर्माण अबको आवश्यकता हो। यदि त्यसो गरिएन भने मधेस सुखाग्रस्त क्षेत्र हुँदै जान्छ र पानीको सतह तल गहिरिँदै जान्छ। पानीको सतह तल नगहिरियोस्, यहाँ खानेपानीको अभाव नहोस्, यहाँ सिँचाइको कमी नहोस् भनेर मैले सुनकोशी मरिन डाइभर्सन सुरुवात गरेको थिएँ। त्यसले अत्यन्त धीमा गति लिएको छ। त्यस्तो धीमा गतिमा होइन, तीव्र गतिमा तयार गर्ने भनेको हो। अब तुरुन्तै ठेक्का लगाउने, बाँकी ठेक्काहरू पनि तुरुन्तै लगाउने र लगाइसकेका ठेक्का पनि तुरुन्तै पुरा गर्ने, जसबाट सुनकोशी मरिन डाइभर्सनले काम गर्न सक्छ र हाम्रा यहाँका मध्य प्रदेशका 5वटा जिल्लालाई कमसेकम 185 लाख बिघा, 185 लाख बिघा जमिन हामी 1,85,000 बिघा, 1,85,000 बिघा जमिन हामी सिँचाइ गर्न सक्छौँ। उत्पादन डबल हुने मात्रै होइन, त्यसले 4 गुणादेखि 6 गुणा उत्पादन वृद्धि हुन्छ। साइड अरू त्यसको छेउमा हुने उत्पादनहरू, त्यसका अरू सह उत्पादनहरू अनेकले त्यसलाई अझ वृद्धि गरेर जान्छ। यसो भएर प्रतिशतमा होइन, सोच्दैछौँ, अगाडि बढाउँदैछौँ। त्यसो भएर म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मधेसको सन्दर्भमा यहाँको औद्योगिकरण, यहाँको विकास, यहाँको पूर्वाधार निर्माण, यहाँ बाटाघाटा, यहाँका पुल, आज मात्रै हामीले दुईटा पुलको उद्घाटन गरेर बाटा तयार गरिसकेर मटियानीमा एउटा नीति लिएको छ र प्रयासहरू अगाडि बढाइरहेको छ। म पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै हुलाकी राजमार्ग जो तराई मधेसको दक्षिणबाट मेचीदेखि महाकालीसम्म जान्छ, त्यो हुलाकी राजमार्गको प्रारम्भ गराएको थिएँ। आज लगभग हुलाकी राजमार्ग पुरा भएको छ। सैकडौँ पुलहरू, राम्रा पक्की पुलहरू यसमा बनेका छन्। केही केही माटो परीक्षणको कमीले होस् अथवा डिजाइनको कमीले होस्, कुनै कारणले केही केही ठाउँमा कुनै पुलमा समस्या देखा परेको छ। खास गरी जनकपुर र सिराहाको बिचमा बनिसकेको पुल भाँसिएको छ। यस्ता दुखद कुराहरू केही ठाउँमा आएका छन्। यति भू परीक्षण गर्ने, माटोको परीक्षण गर्ने र त्यसको डिजाइन उपयुक्त ढङ्गले हुनुपर्ने थियो, त्यो नहुँदा त्यसरी भाँसिन गयो। आगामी दिनमा यस्ता कुराहरूमा पनि अझ इन्जिनियरले, ठेकदारले सबैले ध्यान दिन जरुरी छ। केही पुलहरू ठेकदारको कमी कमजोरीको कारणले बन्न ढिलाइ भइरहेको छ, नत्र यति बेर हामी मेचीबाट हुलाकी राजमार्ग हुँदै महाकाली पुग्न सक्ने हुन्थ्यौँ। केही ठाउँहरूमा व्यवधान छ, केही ठाउँमा निकुञ्जका कुराहरूले, यस्ता कुराहरूले पनि समस्या पैदा गरेको छ। यी कुराहरूको पनि समाधान हामी छिटै खोज्दैछौँ र छिटै नै यस राजमार्गलाई पूर्वदेखि पश्चिमसम्म अविच्छिन्न राजमार्गको रूपमा अगाडि बढाउँदैछौँ। यो सँगै जोडेर 10-12वटा स्मार्ट सिटीहरू निर्माण गर्ने, विकासको गतिलाई चौतर्फी ढङ्गले अगाडि बढाउने यी कामहरू गर्दैछौँ। विद्यालयहरू, अस्पतालहरू, उद्योग, कल कारखानाहरू, कृषिको आधुनिकीकरण जस्ता कामहरू गरेका छौँ। हामीले बारालाई मत्स्यको सुपरजोन, माछा पालनको सुपरजोन भनेर घोषणा गरेका छौँ। यसलाई यस्ता कुराहरूले किसानको आम्दानी 2 गुणा होइन 4 गुणाभन्दा बढी बढेको छ, आधुनिकतातर्फ बढेको छ। अब आधुनिक ढङ्गले मत्स्य पालन गर्ने, माछा उत्पादन गर्ने र झन्डै लगभग नेपालको आवश्यकतालाई परिपूर्ति गर्ने गरी माछा उत्पादन गर्न सकिने अवस्था बनेको छ। कहीँ के को लागि सुपरजोन, कहीँ के को लागि सुपरजोन गरेर हामीले आधुनिक कृषितर्फ देशलाई लगिरहेका छौँ। वास्तवमा यी 10 वर्षहरूमा कृषिमा आधुनिकीकरणको क्रम ह्वात्तै बढेको छ। कहीँ केराका सुपरजोन, कहीँ आलुका, कहीँ धानका, कहीँ गहुँका, कहीँ मकैका, कहीँ सुपारीका, अरू यस्ता विभिन्न सुपर जोनहरू तयार गरेर हामीले ठुलो मात्रामा उत्पादन गर्ने र त्यो ठुलो मात्राको उत्पादनलाई बजारसम्म पुर्याउने ती कामहरू गरेका छौँ, जसबाट एउटा नयाँ नेपाल निर्माणको बाटोमा, विकसित नेपालतर्फ जाने बाटोमा काफी प्रगति भएको छ। त्यसै कारण नै आगामी वर्ष, अब एक वर्षमा हामी अल्प विकसित देशबाट विकासशील देशमा विकसित हुँदैछौँ, रूपान्तरित हुँदैछौँ, अपग्रेड हुँदैछौँ। त्यसो भएर म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, केही पनि भएन भन्ने कुरा होइन, धेरै भएको छ, तर हामीले गर्न खोजे जति भएको छैन। अझै हामी अगाडि बढ्नुपर्नेछ, विकासको गतिलाई अझ अगाडि बढाउनु पर्नेछ। नेपालमा राजनीतिक अस्थिरता एउटा ठुलो समस्याको रूपमा रह्यो। पार्टीहरूलाई काम गर्न नदिने, अस्थिरता खडा गर्ने, पार्टीहरू तोडफोड गरिदिने, पार्टीभित्र समस्या खडा गरिदिने, यस्ता खालका प्रवृत्तिहरू रहे र सरकारलाई काम गर्न नदिने र सरकार र प्रतिपक्षको यथार्थ भूमिकामा बस्न नचाहने त्यस्ता खालका प्रवृत्तिहरू देखा परे। ती प्रवृत्तिहरूलाई सन्तुलित ढङ्गले समाधान गर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्नुभएको छ, नेपाल एउटा अशान्त देशका रूपमा सधैँ जुलुस, सधैँ ढुङ्गामुढा, सधैँ नाराबाजी, सधैँ समस्यै समस्या। काठमाडौँ भनेको एउटा हुलदङ्गाको सहर जस्तो बनेको थियो। विदेशी पर्यटक आउँदा पनि आश्चर्यचकित हुन्थे, बाह्रै महिना बाह्रै काल कस्तो धरना हो, कस्तो जुलुस हो, सधैँ जुलुस, सधैँ विरोध, यो खालको स्थिति अहिले अन्त्य भएको छ। म आम नेपाली जनतामा बढेको चेतनालाई धन्यवाद भन्न चाहन्छु। यस चेतनाले नेपाललाई अब स्थिरतातर्फ जान मदत पुर्याएको छ। अहिले यहाँहरूलाई थाहा छ, नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईटा पार्टीको अगुवाईमा दुईटा पार्टी मिलेर सात बुँदे सम्झौता गरेर र अरू पार्टीहरूलाई पनि सरकारमा सामेल गरेर यसरी एउटा संयुक्त सरकार बनेको छ।
टाइम भयो।
यस सरकारले
दिन भर दिमाग खराब हो गइल बा, ड्यूटी ना।
अस्थिरताको अन्त्य गर्ने र देशलाई स्थिरता स्थायित्वतर्फ लगेर विकासको गतिलाई अगाडि बढाउने त्यो काममा ध्यान केन्द्रित गरेको छ। त्यसै कारण यस एक वर्षमा मात्रै धेरै ठाउँमा यसै गरी धेरै ठाउँमा भवनहरू बनेका छन्, उद्घाटन भएका छन्, बाटाहरू बनेका छन्, उद्घाटन भएका छन्, पुलहरू बनेका छन्, तिनले पूर्णता पाएका छन्। अस्ति भर्खर।